ओइ ऊ
म त प्रिपेयरमा छु नि, नानीको थाङ्ना सुकाउने एकदम रेडी।
नानी भएकै ल्याइदिनु पऱ्यो त्यसो है, ठुलै भएको हुर्केको
त्यस्तो लेस भने त खेदी पो दिन्छु म त।
हुर्के।
कुछ भी, कुछ भी।
ओइ बलिङ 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 कहाँ कहाँ फलेको रहेछ है गाइस। आम्मामा ओ खाइदिउँ क्या कहाँबाट टिपेर।
भेट्ने म मेरो मन दुख्यो नि त, एलिनालाई भेट्ने मेरो कस्तो सोख थियो
ए अन्त एल्नाको ल एकदिन भेटाइदिनु पऱ्यो मम्मीले।
होइन। एलिना मैले बात गर्छु।
ग्यास चेक गर्दैछ।
अनुपको जो पनि बुहारी छ है, अनुपसँग आउने मेरो एकदम घर चाहिँ सम्हालिदिनुपर्छ है। दुःख सुख अब घर बनाइदिएको छु होइन, जो छ घर चाहिँ एकदम सम्हालिदिनु पर्यो, मेरोबाट त्यही छ।
बारी फेरि भिरको टुप्पोमै यस्तो छ, कहाँबाट जानु अब? सबै मम्मीहरूले बनाएको घर हो।
दिन्छ अनुपले चाराना पनि दिँदैन पैसा।
अनि मैले थोरै मैले दिएको छु भनेको छु।
भोलिपर्सि त मेरो भन्छ होला नि।
निकै गहिरो पो रहेछ त। त्यो तल बस्ने
अनुप र बुहारी त तल।
होइन हौ, मैले मन दुखाएको थिएँ, मम्मीहरू त्यहाँ गएर बस्ने भनेको।
म कहाँ बस्छु अब, म त मेरै घरमा बस्छु नि यहाँ।
त्यो मलाई त सोचाइ नै आएन, बिर्साएर आएको थिएँ म त है मम्मी।
रिस उठ्छ नि अन्त त्यहाँ म त्यहीँनिर तल जन्मेको थिएँ।
आज गुड मर्निङ सबैजनालाई। सो सबैजना भ्युअर्स मेरोबाट ह्याप्पी असार 15 है। आज असार 15 29 जुन 29 जुन है। सो बाहिर चाहिँ है अब असारमा यस्तै हो होइन, हल्का पानी पर्दैछ अहिले चाहिँ। असार 15मा दही चिउरा खान दिनु है, माथि सागाले दही चिउरा ल्याइदिएको रहेछ, ऊ खानै लागेको म चाहिँ अब है। गाइस है आज असार 15 घर जानुपर्ने है, भोलि घरमा अलिकति काम छ यता कुमाको घरमा है, जानुपर्ने सागर र म। वेदर हेर्नु नि यहाँ पर कालै भएर आयो कालै। ल त चाहिँ फाइनली पानी पनि रोकेको अवस्था, सबै रेडी गर्दैछु है। अब लाग्नुपर्छ घरतिर है, पानी पनि रहेछ यता साइडतिर पनि मजाले है। नुश्री घाम पो लाग्यो त है पानी परेर त। गाइस है घाम लाग्यो, मजाको भयो वेदर। ल त गाइस चाहिँ घरतिर निस्किएको है, पानी चाहिँ रहिरहेको छ तर फेरि पर्ला पर्ला जस्तो चाहिँ देख्दैछु है। अब बाटो त यस्तै हो, रङ्गली टु रुवाथाङको बिचको है। चिप्लो छ बाटो, चिप्लो छ, सागर छ पछाडि। ए
होला।
छ यहाँ सामान दिनुपर्ने अरे हौ यो बस, ए बस अरे सवारीमा। निकै गहिरो पो रहेछ त,
के रहेछ नि हौ
यहाँ पनि रहेछ। यहाँ चाहिँ कताबाट जानुपर्छ भने
यहाँ फेरि त्यस्तै भयो। छोडिदिनु नि हौ यो नालीमा हालिदिनु, नाली खोलिदिनु।
यस्तो छ साथी हो, डिल डिल जानुपर्छ। यहाँ चिप्लेर लड्यो भने त फेरि बिजोग नै हुन्छ नि गाइस है। यस्तो छ अन्त के गर्नु, कसलाई भन्नु। सो गाइस है welcome to Rangeli बजार है। अनि यो बजारको है रङ्गेलीको ब्रिजमा चाहिँ नमस्ते रङ्गेली। सो बजारमा काम छैन, सिधै घरतिर भेटौँ, घरतिर जाउँ ल। के साह्रो मुख लड भयो आज मेरो, हट्टेका। ल त गाइस चाहिँ हामी घर आइपुग्न लागेको अवस्था। सो उता रोलेप साइडबाट पानी एकदम परेर आउँदैछ है। अनि यो हामी चाहिँ अहिले एकदम खतरनाक बाटो है, भिरोका भिर छाङ्गे भिर आइपुगेको अवस्था। रिसेन्टली पहिरो गएको थियो यहाँनिर है, ठुलो पहिरो गएको थियो।
त्यो भिडियो क्लिप पनि तपाईँलाई म हालिदिन्छु नि है, पाएछु भनेर है, पाएछ भने। यहाँ ठुलो पहिरो गएको थियो, डर सरी हुन्छ यहाँ हिँड्नु है, माथि ढुङ्गा झरिबस्छ।
अस्ति झरेको होइन?
यहाँ झरेको धन्न पर मेन भिरमा चाहिँ गएन रहेछ, यता चाहिँ गएछ। डर सरी छ नि हौ घर जानु पनि। जाउँ जाउँ ल त गाइस, हामी पनि गयो है यो भिरबाट। अहिले सबै अस्ति अलिक राम्रो थियो, अहिले उयो भित्र झरेछ कि अस्ति, त्यहाँदेखि त बाटो त नक्सै चेन्ज भइहाल्यो नि। अलिक भित्ता भित्ता हिँड्नुपर्छ है, चिप्लिहाल्यो भने नि भित्तामै चिप्लोस् न, फेरि भिरको टुप्पोमै यस्तो छ, कहाँबाट जानु अब। ओह्रालो भिर लड्यो भने सिधै यमराजको हातमा। बिचमा कुदायो मैला मैला लुगाइ मैला, खुट्टा झार्नु मन लाग्दैन। एक्लै छ भने त किन दुईजना छ साह्रो पर्छ हौ। खुट्टा त अब एक थोपा झार्नु मन लाग्दैन, सेतो जुत्ता छ कि। हट, यहाँतिर आउँछ पानी भिर्दैन। कोपा नमस्ते, नमस्ते को बाङ्गा नमस्ते। ल त गाइस घर आइपुगेको अवस्था। मम्मी के बोल्ने अरे मम्मी?
नमस्कार हजुरहरूलाई है, धेरै दिनको बादमा म क्यामेरामा आइसकेको छु है।
छ्या, अलि राम्रो बोल्नु न, के छ बनाउँदै बोलेको।
अब फर्स्टदेखि गर
भयो भयो भन्नु।
के अरे, धेरै दिनमा म क्यामेरामा आइसकेको छु। खै कुरा स्वर बनाएर बोल्यो भन्छ, स्वर त यस्तै छ है। अनि भ्लग गर्नु जानुपर्ने टाइम पाएको छैन। दामी भ्लग आउँछ है अब कहिलेतिर, एकदम प्रिपेयरमा छु होइन, बोल्नु पनि सिक्दैछु। तर के अरे मलाई फोन किनिदिन्छु भनेको छ छोराले, अब हेरौँ मेरो फोन किनेपछि चाहिँ म आफै।
अब पछि पछि धनी भएर है है
ल बाई बाई।
है। अघि आउँदा पानी पर्ला जस्तो भइरहेको थियो, म आइपुगेँ, घाम पो लाग्यो गाइस। सो गाइस चाहिँ कस्तो ब्युटिफुल घाम लागिरहेको है। सो हाम्रो घरमा काम चल्दैछ, तपाईँलाई अहिले देखाउँछु है। अनि यो फोनको क्यामेरा पनि मैले के गरी पठाएँ है, सेटिङहरू बिगारी पठाएको छु मैले। कस्तो आउँदैछ आउँदैछ नि हौ, हेर्नु ल, यस्तो हेर्नु न मैला आउँदैछ हो, क्लियर आउनु पर्ने होइन, छैन कुनै बिगारी पठाएँ मैले क्यामेरा। यहाँ कलर गरेर आएको हामी पेन्टरहरू गाइस है, हातभरि पेन्टै पेन्ट। यहाँ अगाडि नाना र कोपा छ। अनि पहिला आजभन्दा कति वर्ष अगाडि चाहिँ यहाँनिर आर्मीको घोडाहरू कुद्थ्यो अरे है, यहाँ बाटो थिएछ, यस्तो बाटो गाइस है, यहाँबाट घोडा गाडी कुद्ने बाटो यो चाहिँ हाम्रो कोपाहरूले भन्नुहुन्छ है। कोपाहरूले पापाहरूलाई थाहा छ, मलाई त थाहा छैन। बाटो चाहिँ छ यहाँनिर, अलि अहिले चाहिँ मैला मैला होइन झार जङ्गल पलाएर। सो यसरी पेन्ट गरेर आएको है यहाँनिर तल देवाको कपुरमा। सो हाम्रो अङ्कल देमाहरू आइपुग्नु भयो। हेलो हेलो देमा, देमा नमस्ते, फेरि फेरि नमस्ते। होइन क्यामेरामा होइन है साथी हो, भिडियो बनाइरहेको थियो।
साथीलाई होला नि। ए ल ल ए ल,
म चाहिँ देउन आएको छु है, यहाँ ब्यागै छैन, सानो ब्याग रहेछ।
अलिक परिवर्तन आएछ अस्तिको भन्दा नि।
हजुर हजुर, यो हाइवेको प्यारापेट होला गाइस, हेर्नु न प्यारापेट चाहिँ यस्तो ठुल्ठुलो प्यारापेट बनाएको छ, एक्सिडेन्ट भइहाल्यो नि तल कोमा घर चाहिँ नआओस् भनेर होला नि गाडी।
अँ, दामी रहेछ। अँ अँ, त्यही त है।
हजुर हजुर, घरमा आएर अलिअलि कामहरू भयो है। अनि त्यता कोमा घरमा काम छ, खास चाहिँ कोमाको घरमा काम छ है। भोलि हाम्रो देवाको 45 छ होइन, अनि त्यहीको लागि आएको है। अहिले देवाको तल कपुरमा है सिमेन्ट्रीमा कलरहरू गरेर आएको, नाना म भाइ, नाना म साथीहरू भएर है, भाइ परे। अनि यहाँनिर काँक्रा छ भने थियो हाम्रो ग्रिन हाउस गाइस है, ड्यामै काँक्रा फलेको छ भन्थ्यो अस्ति मम्मीले। काँक्रा गाइस, हाम्रो ग्रिन हाउसमा काँक्रा फलेको रहेछ है गाइस। आमामामा, खाइदिउँ क्या काँक्रा टिपेर।
मजाले फलेको रहेछ हौ। यो चाहिँ अर्ग्यानिक काँक्रा, अर्ग्यानिक भन्दा नि अब काँक्रा हो, अर्ग्यानिक त भन्नु मिल्दैन होला। ए यो पापा र मम्मीको फार्मिङ हो। ड्यामेज है गाइस है। यहाँ माथि क्रिकेट प्र्याक्टिस गर्नु जाँदै गरेको है, घर आएको बेला कोही कोही बेला क्रिकेट प्र्याक्टिस गर्नु मन लाग्छ है। अन्त जाँदै गरेको कि। सो हाम्रो घर चाहिँ यसो देख्दैछ है, देख्नुभयो मेरो राजा त्यहाँ छ। कम त लामो देख्दैन है। अस्ति मलाई स्टाफहरूले भयो कति लामो घर हो भन्दै थियो है। त्यो घर त लामो होइन कि, यतापट्टि त्यो किचनले गर्दाखेरि, दोकान र किचनले गर्दा लामो देख्छ। सो गाइस चाहिँ हाम्रो लोकडाँडाको हेब्रोन पेन्टिकोस्टल चर्च है, अहिले फुल्ली कम्प्लिट भएको छ अनि एकदम दामी देखिरहेको छ है। यो चाहिँ चर्च है, हेब्रोन पेन्टिकोस्टल चर्च यहाँनिर चाहिँ क्या मजा देख्दो रहेछ, देख्नुभयो है। ल त गाइस चाहिँ क्रिकेट प्र्याक्टिस गर्न आएको, कहाँ आइपुग्यो जङ्गल घारी हो आइपुगेको छु म त। ओइ केटाको नेट प्र्याक्टिस हुँदैछ। सर न बलर ओइ ऊ ल है क्यामेरामा आउनु रहेछ र त सर, यहाँ उफ्रिँदो रहेछ त। Net practice. ए अहिले त लामो बनाएको छ नि यो है। अन्त के कुद्नेमै त्यस्तो रहेछ नि अन्त। ल त गाइस हत्तु भाइ बल र ब्याट गर्दा यस्तो हुन्छ खुट्टा। ओइ बलिङ बलिङ बलिङ। ल त गाइस चाहिँ प्र्याक्टिस गरेर निस्केको है। प्र्याक्टिस बेसी गरेन, एकछिन गरेको है, थाक्यो है। त्यो अलिकति त्यो पानी बेसी परेर अलिक बिग्रिरहेको रहेछ भनौँ न, पिच के साह्रो पर्दो रहेछ। गाइस है मम्मी चाहिँ अस्ति मसँग रिसाएर आएको रहेछ हो। किन भन्दा चाहिँ अस्ति एल्ना आएको थियो नि, एल्नालाई मैले मम्मीलाई भेटाएन भनेर रिसाएर आएको रहेछ। किनकि मम्मी पनि आल्ट्रा गएको थियो त्यतिखेर हो, हामी पनि आल्ट्रा गएको थियो, तर मम्मी दर्शन गएको हो नि, त्यसले गर्दा भेटाउनु मिलेन कि। म त त्यो मलाई त सोचाइ नै आएन, रिसाएर आएको थियो मसँग है मम्मी।
रिस उठ्छ नि अन्त। त्यहाँ म त्यहीँ थिएँ, दलपचनमा थिएँ।
अँ
भरे पो मैले कल गर्दाखेरि त आमा एलिनासँग माथि आरिटारमा पो छु, मलाई भन्नुपर्छ नि, म त्यहीँ बित्तिकै आइपुग्थेँ नि। कसरी रिस उठिरहेको छ, एल्ना मन दुःख नगर्नु ल, तिमीलाई मैले भेट्ने पुरा सोख थियो है, फेरि भेटौँ ल।
यसलाई चाहिँ किन मन दुखाउनु अन्त? म भेटाइदिन्छु नि मम्मीले एल्नालाई एक दिन ल।
मैले चाहिँ भेट्ने, मेरो मन दुख्यो नि त, एलिनालाई भेट्ने मेरो कस्तो सोख थियो
ए अन्त एल्नाको ल एक दिन भेटाइदिनु पऱ्यो मम्मीको।
होइन। एलिना मैले बात गरिसकेँ, तँलाई नभनिकन
अँ अन्त
अरू।
एल्नाको
अब तर मेरो स्कुटीले पुरा धोका दिँदैछ, के गर्नुपर्ने अब, यसले पैसा माग्दैछ अनुप, अब पैसा बनाउनु पऱ्यो नि यसको पैसा चाहिँ सबै कुरा पैसा पैसा भन्छ नि, यस्तो हुन्छ हौ।
अँ मम्मी करोडपति।
स्टार्ट गऱ्यो होइन, हिँड्दा हिँड्दै उकालो अस्ति त हिँड्दा हिँड्दै आधी बिचमा त छ्याप्पै बस्यो हो। स्टार्ट गर्छु हुँदैन, पसिना खलखल भइसक्यो, कहाँ गएको मान्छे भारी तारी खल्कै छ हो छैन। त्यहाँनिर तँलाई अरेस लागेर चाहिँ कल गरेको पो त, फेरि एकछिनबाट स्टार्ट हुन्छ, किक पनि हुँदैन।
डबल स्ट्यान्ड लगाएर कि घुम्छ नि अन्त, अब हुँदैन अन्त, खोइ के भयो होला गरास लगाएर।
के भएको
यो एन्टक त्यस्तै हुन्छ अरे प्रब्लम
अँ एल्नाले पनि त्यसै भन्दै थियो मलाई।
एन्टक। र एल्नासँग निकै बात मार्दैछ मम्मी है। अब एल्ना नै भन्दैछ,
अँ एल्नाले एन्टरको यसरी नै उयो हुन्छ हौ, एन्टर छ्याप छ्याप बस्छ ओह्रालोमा भनेर अलिकति घाँटा घुन्चुङ भेटेर बसिहाल्छ। यो यस्तै छ नि त, घाँटा घुन्चुङ भेट्यो भने बसिहाल्छ।
एल्नाको भिडियो हेर्छ मम्मीले?
नहेर्नु अन्त, उसको त एउटा पनि छोड्दिनँ। अब पहिला पहिलाको त के कसो होइन, अहिले आउने त म सब हेर्छु नि, तेरो झन् एउटै छोड्दिनँ।
अँ मेरो चाहिँ
नोटिफिकेसन आयो कि त अनुको भिडियो हेरिहाल्छु, तर अनुपले बोलेको चाहिँ मलाई पुरा मनपर्छ है, आवाजै मनपर्छ।
मेरो छोडेर एल्नाको मात्रै हेर्दै होला मम्मीले।
अब हेर्छु है यसपालि चाहिँ दुईजनाको एक उयो के अरे भ्लग देखेर चाहिँ म खुसी लाग्यो।
अँ अब आउँछ नि दुईजना भ्लगको मम्मी।
त दुईजनाले सल्लाह गरेर टाढा टाढा जाने सल्लाह गरेको होला है, तिमी नेपाल जानु म यता जान्छु, यसरी घुमौँ ल भनेको होला नि।
कस्तो टाढा टाढो अँ त्यति टाढो चाहिँ कहाँ हुन्छ। आयो सो हाम्रो घर कम्प्लिट हुन लाग्यो गाइज है। अलिकति देखाइदिनु पऱ्यो, आउनु है। सो हाम्रो यहाँ टोइलेट बाथरुम, दुईवटा टोइलेट एउटा बिचको बाथरुम बनिसकेको छ है। अहिले टाइल्स लगाएर यहाँ बाङ्गाहरूले दैलो बनाउनु हुँदैछ, लाउनु हुँदैछ भनौँ न है। सो यहाँभित्र टाइल्स कसले लाउँदैछ टाइल्स चाहिँ? पासमा ए यो चाहिँ गाई चाहिँ मम्मी र पापाको आफ्नो ओन पैसाले बनाएको घर हो, मैले आठा पनि दिएको छुइनँ हो। मान्छेले सोच्छ मैले बनाएको घर सोच्दो रहेछ हो, यो सबै मम्मीहरूले बनाएको घर हो।
दिन्छ अनुपले, चाराना पनि दिँदैन पैसा।
अनि मैले थोरै मैले दिएको छु भनेको छु,
अब भोलिपर्सि त मेरो भन्छ होला नि।
मैले मम्मीहरूले बनाएको घर हो गाई चाहिँ, मैले कमाएको पैसा मलाई नै पुग्दैन हो।
म त एउटा कुरा भन्छु, अनुपको जो पनि बुहारी छ है, अनुपसँग आउने मेरो एकदम घर चाहिँ सम्हालिदिनुपर्छ है। दुःख सुख अब घर बनाइदिएको छु होइन, जो छ घर चाहिँ एकदम सम्हालिदिनु पर्यो, मेरोबाट त्यही छ है।
बारी समात्नु पऱ्यो होइन, बारी समात्नु पऱ्यो, कसले समात्छ
बारी सम्हाल्नु पर्दैन, घर मात्रै सम्हाल्नु पर्यो। बारी सारी अबको बुहारीलाई लाउँदिनँ पनि, मै त गर्दिनँ, बुहारीलाई के लगाउनु, घर मात्रै सम्हाल्नु पर्यो।
गाइस है? यो ठुलो हाम्रो गेस्ट रेस्ट रुम हुनुहुन्छ, सिटिङ रुम हुनुहुन्छ है। यो बहिनीको रुम या मेरो रुम हुनसक्छ है।
यता चाहिँ हुँदैन टाइल्स लाउँदैन, यो अब पलिस मात्रै तानिदिने।
नहुँदैन टाइल्स किन टाइल्स हाल्दैन नि अन्त म देख्छु त।
पैसा खोइ, पैसा
यो मम्मी पापाको रुम हो। खासै यहाँ खिड्की ठुलो लाग्यो, कस्तो राम्रो देख्छ। अब खिड्की एक पाटा भयो नि है, हेर्नु नि कस्तो देख्दो रहेछ खिड्कीले।
बजेट छैन।
होइन ठुलो बनाएको थियो, डल्लै यहाँ फेरि खिड्की पायो भने दामी देख्थ्यो, डल्लै खिड्की भयो अब।
अब माथिल्लो तला छ नि अप्सन, माथिल्लो तला दामी झन् भ्यू दामी देख्छ नि।
र माताले म बनाइदिएको है।
अब त्यो चाहिँ दुईजनाले बनाउँछ, अनुप र अनुपको बुहारीले बनाउँछ हो।
को कोले पुरा मम्मी बुहारी बुहारी पनि किन भनिरहेको त्यो भएर भर्खर भनेको थिएँ होइन।
अब बुहारी चाहियो नि हौ,
सुनको सबै सुनको हात लाउनु थाल्यो मम्मीले।
अब धनी भएपछि यो होइन सुनको त्यो
ए हिजो सुन है, ए त कला उडिसकेको छ नि, तर देखाउनु लागि लास्ट छ यो त
होइन, अझै उता जाँदा लगाएको थियो कि त्यतिकै फुकाल्नु बिर्सेछु। अनि देखाइदियो त ओह्रालो। बुहारीले चाहिँ यो सबै सम्हाल्नु पऱ्यो नि, ऊ तलदेखिको चाहिँ मैले जसरी सम्हालेको छु त्यसरी सम्हाल्नु पऱ्यो नि।
घरहरू।
तर बिहानदेखि बेलुकासम्म हत्तु हुन्छ होला बुहारी यो घर सम्हाल्दा।
उयो ठुलो घर, ठुलो घर,
त्यो पनि अब के कसो हुन्छ पछि पछि।
यो ठुलो घर, यो हाम्रो मूल घर त्यो, त्यहाँदेखि सेकेन्ड घर यो, त्यहाँ उयो बिचको बिल्डिङ एक तला छ त्यहाँ, यहाँ पनि बनाइदिनु हुन्छ नि मजाको है, मजाको उयो घर छ।
तर अनुपले आमा बाउलाई मन दुखायो भने त ऊ तल,
को म मम्मीहरू तल बस्ने
अनुप र बुहारी त ऊ तल।
होइन, मैले मन दुखाएको थिएँ मम्मीहरू त्यहाँ गएर बस्ने भनेको।
म कहाँ बस्छु अब, म त मेरै घरमा बस्छु नि। यहाँ बुहारीलाई भोलिपर्सि नानीको थाङ्ना सुकाउने जग्गा पनि ठिक्कै बनाइदिएको छु।
चाहिँ मैले पछि मम्मीहरूलाई मन दुखायो भने मम्मी र पापा यहाँ तल घरमा बस्ने अरे।
होइन, अनुप बस्छ, म त बस्दैन। म त प्रिपेयरमा छु नि, नानीको थाङ्ना सुकाउने पनि एकदम रेडी।
नानी भएकै ल्याइदिनु पऱ्यो त्यसो भने है, ठुलै भएको हुर्किएको
त्यस्तो लेस भने त खेदी पो दिन्छु म त।
हुर्के 2 वर्ष जस्तो हुर्किएको नानी भएको ल्याइदिनु पऱ्यो। यहाँ चाहिँ यस्तो छ, घरहरू बन्दैछ, बनिसक्नु आँट्यो, अब कहिले बनिसक्ने। घर ओपनिङमा चाहिँ दामी भ्लग बनाउनु पर्छ, तपाईँलाई पनि सबैलाई इन्भिटेसन आउनु होला। ए घाम मस्त हुँदैछ।
ए मैले तेरो उयसको चाहिन्छ भने दुईवटा सुँगुर पालिरहेको छु।
सुँगुर कहिले पालेको? अस्ति सुँगुर त्यही कारण पालेको,
त्यो काटे त अन्त तैँले बिहा गरिनस्, अन्त फेरि पालिदिएको नि।
फेरि बिहाको लागि पालिदिएको, त्यो चाहिँ ठिकै हुन्छ होला है।
त्यो चाहिँ ठिकै हुन्छ होला, तर ल्याउनु पऱ्यो नि।
ल ल मम्मीलाई
सबै सदस्यहरूले बिहा गरिसक्यो,
रूपमले गरेको छैन, अभिषेकले गरेको छैन,
उनीहरूलाई हेरिबस्छ, त्यो चाहिँ बुढो हुँदैन क्या।
आगाले गरेको छैन, रोशन दाले गरेको छैन, मैले बिहा गरेको जस्तो।
गर्नु पऱ्यो नि अन्त बिहा गर्नु पनि।
को
भनेपछि म केही कथनले मरिगयो भने चाहिँ
आएको चाहिँ को बिहा गर्नु मैले त बिहा पनि अन्त केटी पनि हुनु पऱ्यो नि त।
खोज्नु नि अब
त्यो मलाई रेटिङ दिएको देखेँ, 3 रेटिङ पाइरहेको छु मैले।
के गरे त्यो।
त्यो केटीले मलाई एउटा बहिनीले रेटिङ दिएको छैन, 3%, 3 रेटिङ। ए मम्मीले अघि देखेन, भित्र देखेन मैले।
ए त्यो बहिनीले ए
यसो ह्यान्डसम छ कि छैन भनेको, कति ह्यान्डसम छ, 10मा कति दिने भनेको 3% मात्रै अरे।
ठिकैको भन्यो, 3% ला है,
अनि 3 अन्त 3% भएकोलाई कसले मन पराउँछ?
3% भनेको पनि धेरै हो नि हौ।
10मा 3 भनेको नि हो, 100 रुपियाँमा 30 रुपियाँ मात्रै भनेको।
ला त्यो केटीलाई म पुरा रिस उठ्यो, मेरो छोरा कस्तो ह्यान्डसम छ, म रिस उठ्यो। म त कुरा बुझेको थिइनँ, 3% मात्रै पो।
कमेन्ट गरिदिनु नि त्यहाँ गएर।
कस्तो रिस उठ्यो बहिनी, मेरो ब्लग त हेर्दैन रहेछ यो बहिनीले, तर पनि म यहीँबाट भनिदिन्छु, मेरो पुरा मन दुख्यो, मेरो छोरा कस्तो ह्यान्डसम हुनु परेन नि, मान्छेको ट्यालेन्टलाई हेर्नु पऱ्यो नि त।
त्यही त है, कस्तो जस्ट किडिङ गाइज है।
मान्छेको सबै ट्यालेन्ट हो, अनुहार हेर्नु हुँदैन, बानी बेहोरा हेर्नुपर्छ आजभोलिको जमानामा चाहिँ। मलाई पुरा रिस उठ्यो, म चाहिँ रिसैले बोलेको ल यो चाहिँ।
हो गाइज है, घाम मस्त है, कस्तो मजाको देख्दैछ पर। ल त गाइज चाहिँ हाम्रो मम्मीले यहाँ फेरि दुईवटा पप्पी एडप्ट गरेको रहेछ। यो चाहिँ फ्याल्नु आँटेको कुकुर चाहिँ लिएर फ्याल्नु आँटेको बच्चा अरे मम्मी राख्यो भने है। यो कस्तो मजा मजाको बच्चा चाहिँ कसरी फ्याल्नुमा आँटायो यो। ओइ यहाँ हेर त, यहाँ हेर त, कहिले ल्याएको? आज राखेको मम्मीले? के घरि फ्याल्नु अरे, घरि के अरे, मम्मीले पनि ढाँटेर ढाँटेर मलाई त
फ्याल्नु होइन, मैले मागेको। कराउँछ नि अन्त, कुकुर पाल्यो भने कराउँछ, अन्त ढाँटेको नि।
फ्याल्नु आँटेको अरे। म गाली गर्दिनँ अरे यो कसको मालिकलाई म।
गाली नगर्नु।
कसको हो यो?
तर सोधिन्छ आमाले, एउटा मागेको कि दुइटा पठाइदिएछ नि त।
ए हावामा राखेको, अब मारी पठाउनुलाई यहाँ
मार्दैन अब, यसलाई पाल्नुपर्छ नि।
अब बाँडिदिइहाल्नु यो।
कहाँ बाँड्छ हौ बै, यो सानो खालको हो नि, त्यत्रो खालको हो, यो ठुलो खालको होइन नि।
ओइ यहाँ माथि बस्दा आइज,
हेर्नु न उपियाँ हेर्नु नि, यस्तो छ नि त।
यो टिक पाउडर लिएर मारिदिनु सबै। ओइ आइज
म यिनीहरूलाई अहिले लगाइदिनु पऱ्यो।
न्यु ग्यास टिक पाउडर, टिक पाउडर होइन यो,
जुम्रा मार्ने
यो त नुहाइदिएर हालिदिनु नि, के लगाएर नुहाउँछ हौ।
यो हालिराख्नुपर्छ कि रातभरिमा मर्छ नि।
ल त गाइस चाहिँ हामी चाहिँ बस जानु लागेको है राति राति, किनभने चाहिँ भोलिको लागि चाहिँ यो ग्यास लिएर आएको छ कि यो ग्यास भन्दा नि यो चुल्हा चाहिँ ग्यासमा जोडेपछि चाहिँ अफ पनि नहुने, सानो पनि नहुने, ठुलो नहुने भएको कारणले गर्दा चाहिँ हामी साटो जान आँटेको। नाना म यहाँ वरुण छ है, नाना चाहिँ आउँदैछ। ल त्यो आज नाइट ड्राइभ है, वरुणसँग नाइट ड्राइभ। ल त गाइस चाहिँ रङ्गी बजार आइपुग्यो हामी है।
चाहिँ हुँदैछ यहाँबाट यो
हो त्यहाँबाट, हो त्यहाँबाट। अनै हुँदैन हौ, अफै हुँदैन, अफ हुँदैन, बुझ्यौ? बन्द हुँदैन।
अफ पनि हुँदैन, सानो पनि हुँदैन, केही हुँदैन, बुझ्यो। गाई चाहिँ ग्यास गएको गएकै। ल गाइस रेगुलेटर चाहिँ चेन्ज हुँदैछ हाम्रो यहाँ। रेगुलेटर है के भन्छ यसलाई त, ट्युनर चाहिँ चेन्ज हुँदैछ है, रेगुलेटर त्यतिकै छ।
बन्द ट्युनर।
1 सेकेन्ड।
फिक्स दामी जाऊ भए जस्तो तपाईँ यो दोकानबाट लिन सक्नुहुन्छ।
नाना चाहिँ यहाँनिर पार्ट टाइम जब गर्नुहुन्छ, ओनर चाहिँ यहाँ हुनुहुन्छ।
ए
तपाईँ कस्तो सामान पठाउनु भएको अन्त?
त्यस्तै हो नि, अब कोही कोही सामान त डिफेक्टेड आउँछ नि, तर हामी फेरिदिन्छ नि।
ठिक छ ठिक छ। ग्यास चेक गर्दैछ।
आयो।
भयो भयो।
खोइ यहाँको डल्लो चाहिँ अन्त? ए
टाइट गर्नुपर्छ यसलाई, अझै टाइट पनि गर्दा पनि भयो तपाईँले यता।
ल गाइस हामी अब बजारमा निस्केको, सामानहरू यहाँ छ, ग्यास पनि भयो, भयो कि भएन त? वरुणले फुकेर चाहिँ गरेको छ होइन,
एकदम हो त्यो चाहिँ
फुकी फुकी ट्राई गरेको छ।
लाइट पनि बालिदिइहाल्यो नि त।
फेस देख्नु पऱ्यो नि
ठिकै हो, ठिकै हो।
क्लियर आउनु पऱ्यो नि त, क्लियर।
होइन। ल त गाइस है ब्लगलाई आज यहीँ राखिदिउँ है। घर आएको थिएँ है, भोलि खास काम छ है, भोलि पूजा छ हाम्रो देवाको कुमारको घरमा है। भोलि अर्को ब्लग हुनेछ। सुरुमा है होइन, बहिनी पनि छैन, त्यो गान्तोकमा छ है, इक्जामको लागि गएको छ। भोलि भन्छु सबै कुराहरू है। Thanks for watching. लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। So stay tuned, take care, safe drive, see you soon in the next vlog.